2083 सालको लागि खरिदार, सुब्बा र अधिकृतको लागि चाहिँ विज्ञापन कहिले खुल्छ भनेर धेरैजनाले सोध्नुहुन्छ है। सो तपाईँहरू यदि सरकारी जागिरी हुन मन छ, निजामती सेवामा प्रवेश गर्नु मन छ भने कहिले विज्ञापन खुल्छ भन्ने कुरा चाहिँ तपाईँले जान्नु पऱ्यो अनि त्यही अनुसार तयारी गर्नु पऱ्यो नि त, आफ्नो टाइम फ्रेम मिलाएर, होइन त। सो अब म सुरुमा अधिकृतबाट सुरु गर्छु, त्यसपछि सुब्बा र खरिदारको पनि कहिले हुन्छ डेट भनेर भन्छु है त। सो फर्स्टमा चाहिँ सङ्घीय लोकसेवाको शाखा अधिकृतको विज्ञापन भनेको तपाईँको मङ्सिरको अन्तिम बुधबार अघिल्लो वर्षको प्याटर्न हेर्ने हो भने त्यतिखेर भएको थियो है। भनेपछि अब यो वर्ष पनि त्यतिखेर नै हुन्छ भनेर हामीले चाहिँ अनुमान गर्न सकिन्छ। सो ट्याक्कै डेट चाहिँ कहिले पत्ता लाग्छ त भन्दाखेरि साउनको 1 गते लोकसेवा आयोगले एनुअल क्यालेन्डर निकाल्छ क्या, आफ्नो वार्षिक कार्यतालिका निकाल्छ, त्यो अनुसार चाहिँ हुन्छ है। तर अघिल्लो अघिल्लो पालिको चाहिँ पास्ट ट्रेन्डलाई एनालाइसिस गर्ने हो भने मङ्सिरको अन्तिम बुधबार चाहिँ सङ्घीय लोकसेवाको शाखा अधिकृतको हुन्छ। तपाईँहरू चाहिँ ब्याचलर क्लियर गर्नुभएको छ र शाखा अधिकृत तयारी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अब तयारी गर्न सुरु गरिहाल्ने है। सङ्घीय लोकसेवाको शाखा अधिकृतको तयारी गरिसकेपछि तपाईँलाई सातवटै प्रदेशतर्फ खोल्ने सातौँ तहलाई पनि काम गर्छ कि सातौँ तहको लागि छुट्टै पढिराख्नु पर्दैन। र अब प्रदेशतिरको चाहिँ कहिले खुल्न थाल्छ त भन्दा प्रदेशतर्फको चाहिँ तपाईँको फेरि साउन लगत्तै चाहिँ खुल्न थाल्छन् है। सातवटै प्रदेशको ग्याप ग्यापमा खुल्छ। सो साउन लगत्तै खुल्न थाल्छन्। त्यसै गरी चाहिँ नायब सुब्बाको लागि चाहिँ तपाईँ मिनिमम पनि +2 क्लियर गरेको हुनु पऱ्यो, जुनसुकै विषय लिएर पास गरेको पनि भएको पनि हुन्छ भने अघिल्लो पास ट्रेन्डलाई हेर्ने हो भने पुसको अन्तिम बुधबार मङ्सिरमा चाहिँ शाखा अधिकृतको खुल्छ र पुसको अन्तिम बुधबार चाहिँ सङ्घीय लोकसेवाको नायब सुब्बाको विज्ञापन खुल्छ है। र त्यसै गरी प्रदेशतर्फको पाँचौँ तह, जसलाई पनि नायब सुब्बा भनिन्छ, त्यसको विज्ञापन फेरि कहिले खुल्छ त? साउनपछि लगत्तै चाहिँ सातवटै प्रदेशको चाहिँ खुल्न थाल्छ, बिस्तारै बिस्तारै खुल्छ है, साउनपछि नै खुल्छ है तिनीहरू पनि। त्यसै गरी चाहिँ खरिदारको लागि चाहिँ सङ्घीय खरिदारको जुन चाहिँ तपाईँ मात्र एसईई पास गर्नुभएको छ भने पाउनुहुन्छ, तपाईँ +2, ब्याचलर, मास्टर हुनुहुन्छ भने त नपाउने कुरै भएन है। त्यसको विज्ञापन फेरि तपाईँको फागुनको अन्तिम बुधबार हुन्छ है त। त्यसकारण चाहिँ तपाईँहरूले त्यही अनुसार अब तयारी गर्नु पऱ्यो र तयारी गर्ने चाहिँ तपाईँको लागि चाहिँ यो बेस्ट टाइम हो, किनकि अब तपाईँले चाहिँ स्पेसली तयारी गर्दाखेरि सङ्घीयकै तयारी गर्ने हो है। यदि तपाईँलाई अधिकृतको तयारी गर्न मन छ भने सङ्घीय शाखा अधिकृतको तयारी गर्ने, यदि तपाईँलाई नायब सुब्बाको तयारी गर्नु मन छ भने सङ्घीय लोकसेवाको नायब सुब्बाको तयारी गर्ने, यदि तपाईँलाई खरिदारको तयारी गर्नु मन छ भने सङ्घीयको खरिदारको तयारी गर्ने। त्यो गरेपछि तपाईँलाई प्रदेश तहको लागि चाहिँ छुट्टै छुट्टै पढ्नु पर्दैन कि। अनि तपाईँले सङ्घीय यिनीहरूको तयारी गरिसकेपछि साउनमा फेरि सार्वजनिक संस्थानको प्री टेस्टको भ्याकेन्सी खुल्छ। त्यो प्री टेस्टको लागि छुट्टै पढिराख्नु पर्दैन, किनकि तिनीहरूको जिके र आइक्यू भनेकै सार्वजनिक संस्थानको प्री टेस्टमा पनि त्यही नै हो कि। सो अब सार्वजनिक संस्थानतर्फ को लागि चाहिँ छुट्टै अहिलेदेखि तयारी नगर्दा हुन्छ। यदि ब्याङ्किङको तपाईँले तयारी गर्ने हो भने ब्याङ्किङको चाहिँ तपाईँले तयारी गर्न सुरु गरे भयो, नत्र सार्वजनिक संस्थानको लागि मात्र अरू अरू जस्तो नेपाल विद्युत प्राधिकरण, आयल निगम, नेपाल टेलिकमको लागि चाहिँ तपाईँले सङ्घीय लोकसेवाको अधिकृत, सुब्बा, खरिदारको तयारी गर्नुभयो भने त्यसले चाहिँ धेरै कुराहरू कभर गर्छ क्या तपाईँको। सो तपाईँहरूलाई नै स्पेसली डेडिकेट गरेर हामीले चाहिँ अनलाइन क्लासहरू पनि चलाइरहेका छौँ। तपाईँहरू चाहिँ खरिदार सुब्बाको क्लास पढ्न चाहनुहुन्छ भने हाम्रोमा यो एक वर्ष 2083 सालमा विज्ञापन भएर इक्जाम नहुँदासम्मको चाहिँ जम्मा फी भनेको 7000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने तपाईँले 6000मा नै पढ्न पाउनुहुन्छ। त्यसै गरी होइन म नाम ननिकाल्दासम्म सुब्बा खरिदारको क्लास पढ्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ जम्मा 11,000 हो, तर 10,000मा नै तपाईँले लाइफ टाइम नाम ननिकाल्दासम्म पढ्न पाउने अवसर पनि छ है। त्यसमा तपाईँले PDF notes, recorded video, live क्लासहरू सबै पाउनुहुन्छ। त्यसै गरी शाखा अधिकृतको तपाईँलाई तयारी गर्नु मन छ भने शाखा अधिकृतको चाहिँ लाइफ टाइम कोर्स छैन, एक वर्षको चाहिँ छ है। एक वर्षको चाहिँ तपाईँको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ चारवटै पेपरको कम्प्लिट कोर्सको 2083 सालमा विज्ञापन खुलेर इक्जाम नहुँदासम्मको चाहिँ जम्मा 9000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 8000मा नै तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ। PDF notes, recorded video, live class सबै पाउनुहुन्छ। शाखा अधिकृतको तयारी गर्नुभयो भने तपाईँलाई खरिदार सुब्बाको चाहिँ हामीले पिडिएफ नोट्स चाहिँ फ्रीमै दिन्छौँ है त। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। र एक्ज्याक्ट अब डेट चाहिँ 2083 सालको कहिले आउँछ त भन्दा लोकसेवा आयोगको वार्षिक कार्यतालिका एनुअल रुटिन चाहिँ साउनको 1 गते प्रकाशित गर्छ। प्रत्येक आर्थिक वर्षमा चाहिँ सुरुवात भएको दिनमा चाहिँ जारी गर्छ रुटिन, त्यो अनुसार चाहिँ हुन्छ है। यो चाहिँ अघिल्लो अघिल्लो वर्षको पास्ट ट्रेन्डलाई एनालाइसिस गरेर मैले टाइम भनिदिएको है त। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.